Welcome back everyone. आज चाहिँ मार्केट तपाईँको 2711मा बन्द भयो, -1.64 अङ्कले घटेर। र आज मार्केटमा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ, मेन चाहिँ तपाईँको यो ब्याङ्किङ सेक्टरहरू चाहिँ अलिकति हरियो देखिए तापनि अब अरू हाइड्रो सेक्टरहरू चाहिँ माइनसमै बन्द भयो, लाइफ इन्सुरेन्सहरू। त्यो लगतै अब हामीले चार्टमा हेरौँ है। चार्टमा तपाईँले नेप्सेको जुन पनि यो 200 मुभिङ एभरेज चाहिँ हामीले एउटा मेजर सपोर्टको रूपमा चाहिँ प्रिभियसको भिडियोमा कुरा गरेको थियौँ। त्यो लगतै यो चाहिँ साइडवेज मुभमेन्ट दिएर चाहिँ एउटा 200 मुभिङ एभरेजमा चाहिँ एउटा राम्रो स्ट्रङ बेस बनाउन खोजिरहेको चाहिँ हामीले देख्न सक्छौँ है। तर भोल्युम चाहिँ डाउन ट्रेन्डमै छ, स्टिल लो छ भोल्युम चाहिँ। तपाईँको एमएसिडीले पनि स्टिल क्यास आउटफ्लोको जोनमै छ र एउटा फिक्का रेड चाहिँ आज देखिएको छ। त्यो लगतै चाहिँ अब क्यास इन्फ्लो हुन सक्ने, यहाँबाट एउटा बाउन्स आउन सक्ने चाहिँ हामीले एउटा अनुमान चाहिँ लगाउन सक्छौँ है। 2700देखि 2800को लेभलसम्म चाहिँ एउटा क्विक डेड कट बाउन्स आउन सक्ने क्षमता चाहिँ छ है। र अर्को भनेको तपाईँको आरएसआई। आरएसआई चाहिँ तपाईँको ओभर सोल्ड जोनमा चाहिँ गइसकेको छ। ओभर सोल्ड जोनमा गएर लगतै अब इनकेस एउटा राम्रो बाउन्स आयो भने चाहिँ हामीले त्यसमा चाहिँ जुन पनि अहिले किनेको छौँ त्यसलाई चाहिँ प्रफिट बुकिङ गर्न सक्छौँ। मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ, एउटा जुन पनि यो डाउन ट्रेन्ड एउटा 200 मुभिङ एभरेजलाई एउटा बाउन्स गरेर गयो माथि मार्केटले, त्यो चाहिँ एउटा डेड कट बाउन्सको रूपमा चाहिँ हामीले लिन सक्छौँ है भनेर पनि गरेको थियो। त्यो त लगतै अब यो डेड कट बाउन्स चाहिँ निक्ल्यो र त्यो लगतै करेक्सन चाहिँ आइरहेछ है। अब यसको इनकेस यसले चाहिँ हायर हाई फर्म नगरिकन चाहिँ यसले लोवर हाई फर्म गरेर अब लोवर लोको लागि चाहिँ यो 2600को एरियालाई पुग्न सक्न सम्भावना पनि देखाइरहेछ है। इनकेस यसले चाहिँ यहाँबाट एउटा बाउन्स लिएन भने चाहिँ हामी लोवर लो बनाउन चाहिँ 2600को टार्गेटमा चाहिँ हिट गर्न चाहिँ जान सक्छौँ। अब यहाँबाट बाउन्स गर्नको लागि चाहिँ मार्केटलाई चाहिँ एउटा राम्रो भोल्युमको जरुरत हुन्छ। एउटा ग्रिन क्यान्डलको भोल्युमसँगै यो माथि गयो भने चाहिँ हामीले थप इन्ट्रीहरू चाहिँ बनाउन सक्छौँ है। अब तत्कालको मार्केटको सिनेरियोमा चाहिँ हामीले इन्ट्री बनाएको भनेको चाहिँ आरएचएसिएलमा। आरएचएसिएल चाहिँ यो 200 मुभिङ एभरेजकै आसपासमा चाहिँ होभर भएर बसिरहेछ र यसले चाहिँ एउटा राम्रो प्रफिट चाहिँ दिएर भनेर चाहिँ हामीले यसमा चाहिँ इन्ट्री गरेको छौँ 288.8मा चाहिँ। त्यो लगतै यसले आज यसले 293मा चाहिँ क्लोजिङ दिएको छ भनेदेखि तपाईँको यो एमएसिडीले पनि फिक्का रेड बनाउन कोसिस गरिरहेछ र यसले चाहिँ लोवर ब्यान्डबाट चाहिँ एउटा बाउन्स दिने सक्ने चाहिँ क्षमता चाहिँ देखाइरहेछ है आरएसआईले। त्यो लगतै अब हामीले चाहिँ एउटा इन्ट्री गरिसकेको छौँ। अब यसले चाहिँ कस्तो के प्ले आउट गर्छ भोलिको दिनमा मार्केटको सिनेरियोले चाहिँ जनाइहाल्छ। तर भोल्युम चाहिँ हाम्रो स्टिल कमै छ है ओभरअल मार्केटको सिनेरियोमा। अब अर्को भनेको चाहिँ एलइसी। एलइसी चाहिँ तपाईँको जुन पनि 200 मुभिङ एभरेजलाई देख्नुहुन्छ तपाईँले, 200 मुभिङ एभरेजलाई चाहिँ एउटा राम्रो सपोर्टको रूपमा चाहिँ लिएर यसले क्विक बाउन्स चाहिँ दिइरहेछ। त्यो लगतै हामीले चाहिँ त्यही अनुसार चाहिँ 200 मुभिङ एभरेजमा चाहिँ एउटा इन्ट्री बनाइसकेको छौँ 218मा र एमएसिडी अनुसार पनि यसले चाहिँ फिक्का रेड देखाउन कोसिस गरिसकेको छ भनेदेखि आरएसआईले चाहिँ एउटा ओभरसोल्ड जोनबाट चाहिँ एउटा क्विक बाउन्स दिन सक्ने चाहिँ एउटा हामीले अनुमान गर्न चाहिँ सक्छौँ। त्यो लगतै इनकेस यसले अनुमानित अनुसार एउटा राम्रो भोल्युम आएर चाहिँ यो 200 मुभिङ एभरेजबाट चाहिँ एउटा बाउन्स दिन्छ भने चाहिँ हामीले प्रफिट बुकिङ भनेको चाहिँ तपाईँको 230देखि 240को रेन्जमा चाहिँ हामीले गर्ने नै छौँ है यसमा पनि। र अर्को राम्रो एरियामा हामीले इन्ट्री गरेको भनेको चाहिँ एनजिपिएलमा। एनजिपिएलमा पनि हामीले यो जुन पनि 100 दिनको मुभिङ एभरेज थियो र यो फिबोनाची अनुसार चाहिँ यो हाम्रो सपोर्ट बनेको थियो 427देखि एउटा 423को रेन्जमा चाहिँ हामीले चाहिँ यो इन्ट्री भनेको चाहिँ 424मा गरेको है हिजो। 424मा गरेर लगतै यसले चाहिँ मार्केटले चाहिँ आज 429मा क्लोजिङ दियो, तर सुरुमा चाहिँ यसले 436सम्म चाहिँ आफ्नो डे हाई चाहिँ बनाएको थियो है आजको। र त्यो लगतै हाम्रो फर्स्ट इन्ट्री चाहिँ यो जोनमा भइहाल्यो। इनकेस यसले चाहिँ यो ब्रेकडाउन गर्छ भने चाहिँ हामीले 200 मुभिङ एभरेजलाई चाहिँ एज अ मेजर सपोर्टको रूपमा लिएर चाहिँ यसमा चाहिँ सेकेन्ड इन्ट्री गर्नेछौँ 403को रेन्जमा चाहिँ। र एमएसिडी अनुसार पनि यसले फिक्का रेड बनाउने कोसिस छ र यो आरएसआई चाहिँ स्टिल अपवर्ड सो चाहिँ नदेखाए तापनि ओभरसोल्ड जोनमा भएको कारणले गर्दा चाहिँ एउटा क्विक बाउन्स आउन सक्ने चाहिँ यसले मार्केटले राम्रो भोल्युम आयो भने चाहिँ क्विक बाउन्स आउने सक्ने चाहिँ क्षमता चाहिँ देखाएको छ है। त्यो लगतै मार्केटमा चाहिँ स्टिल सिनेरियो चाहिँ तपाईँको न्युट्रलै रहेको छ। मार्केट पम्प हुन पनि सकेको छैन र राम्ररी डम्प हुन पनि सकेको छैन। इनकेस मार्केटले राम्रो डम्प गर्यो भने चाहिँ त्यसमा चाहिँ हामीले विभिन्न सेक्टरहरूमा चाहिँ इन्ट्री पोइन्ट चाहिँ बनाउने छौँ है। र मैले तपाईँलाई प्रिभियस भिडियोमा भनेको थिएँ, हाइड्रो सेक्टर चाहिँ एउटा डबल टप बनाएर चाहिँ खस्न सक्छ भनेर पनि हामीले अनुमान गरेको थियौँ। त्यो लगतै यसले चाहिँ करेक्सन लिइरहेछ र हाम्रो त्यो फिबोनाचीको चाहिँ 2700को 3700को लेभलमा चाहिँ आएर चाहिँ यसले एउटा सपोर्ट बनाउन सक्ने भन्ने हामीले देखेको छौँ है। र एमएसिडी अनुसार पनि यो फिक्का रेड बनाउँदैछ र आरएसआईले पनि यो ओभरसोल्ड जोनबाट चाहिँ एउटा राम्रो क्विक बाउन्स गर्न सक्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। र आजको अपडेट चाहिँ यही नै रह्यो गाइस। आजको मार्केटमा सिनेरियो चाहिँ खासै धेरै भोलाटाइल चाहिँ भएन र अब भोलिको दिनमा चाहिँ के कस्तो हुन्छ, see you guys in the next update. Risk management गरेर इन्ट्री गर्नुहोला। If you guys are new here, like, subscribe, comment गर्नुहोला। धन्यवाद।